आज हामी नेपाली भाषा बचाउ अभियानमा लाग्नुभएका रामेश्वर राउत मातृदास, जसको रिटले नै प्रज्ञा प्रतिष्ठानले इसाई मिसनरीको योजनामा नेपाली भाषालाई समाप्त गरेर रोमनीकरण गर्दै समाप्त गर्ने हेमाङ्गराज अधिकारीले जारी गरेको शब्दकोश उहाँले खारेज गराउनु भएको थियो। उहाँबाटै राष्ट्रिय परिचय पत्र पनि अहिले खारेज हुने क्रममा छ र अन्तरिम आदेश जारी भएको छ। आज हामी उनै रामेश्वर राउत मातृदाससँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार।
देशको प्राथमिकताका रूपमा रहेको भाषाको लिपि, वर्णमाला र अङ्कहरूलाई नै सधैँका लागि समाप्त पार्ने विषाक्त उद्देश्य र योजनामा नेपाल प्रज्ञा प्रतिष्ठानले करोडौँ रुपैयाँ खर्च गरेर बनाइएको शब्दकोशलाई गैरकानुनी एवं असंवैधानिक ठहर गराएर रद्द गराउनमा होस् वा ओम लगायतका लाखौँ संयुक्त वर्णहरूलाई समाप्त पार्ने र नेपालमा सञ्चालित भइराखेका र हुने सवारीका साधनहरूमा इम्बोस्ड आवरणमा देवनागरी लिपिका वर्णाक्षरहरूलाई सधैँका लागि समाप्त पार्न राज्यकोषको 5 खर्ब 45 अरब 55 करोड समाप्त पार्ने अत्याचारका बारेमा पनि साहित्यकार, प्रखर अभिवक्ता कवि मातृदासको न्यायिक र निर्भीक भूमिका सबैका लागि प्रेरणादायी नै छ। यी सबैभन्दा भयानक र अत्यन्त कानुनिक अन्धकार अन्यायको पासोका रूपमा आएको असंवैधानिक एवं गैरकानुनी तगारो राष्ट्रिय परिचय पत्रले आज सम्पूर्ण नेपाली समाज तरङ्गित भइरहेको छ। र यो राष्ट्रिय परिचय पत्र कसरी असंवैधानिक छ, कसरी गैरकानुनी छ र नागरिकता हुँदाहुँदै यो राष्ट्रिय परिचय पत्र किन आवश्यकता देखो राज्यले, यो विषयमा हामीले कुरा गर्नेछौँ। र यो विषयमा हाम्रा श्रोताहरूलाई तपाईँले अलिकति प्रकाश पारिदिनुहोस् न।
हार्दिक धन्यवाद अर्जुनजी। अब तपाईँले पृष्ठभूमिमा धेरै तथ्यगत कुराहरू प्रश्न पारिसक्नु भएको छ। मूलत हामी यो पत्र पत्रिका अथवा चाहिँ यो मिडियाहरूमा सस्तो लोकप्रियताको लागि बोलेर हिँड्ने मान्छे म मातृदास होइन। म एकान्त साधना गरेर अध्ययन मनन चिन्तन गरेर बस्ने मान्छे हो। तर अहिले यो सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीहरूको सम्पूर्ण अस्तित्वलाई समाप्त पार्नमा दसैँ दिशाबाट सार्वभौम सत्ता सम्पन्न नेपालीहरूमाथि एक किसिमले प्रथम र दोस्रो विश्वयुद्धमा भएको हमलाभन्दा विषाक्त हमला व्याप्त छ र राष्ट्र र नागरिकहरूमाथि यस किसिमको घनघोर अत्याचार हुँदाखेरि समेत हामीले मौनम स्वीकृति लक्षणम गरेर बस्यौँ भने एक किसिमले राष्ट्र र समाजप्रति हामीले पनि जिम्मेवारी निर्वाह नगरेको त्यो अपराध हामीले पनि भोग्नुपर्छ। यही कारणले गर्दाखेरिमा न्यायिक र निर्भीक भएर तपाईँले भन्नुभयो जस्तै यो धरातलमा उभिएको हौँ। हामीले यही पृष्ठभूमिबाट ओम लगायतका हाम्रा हजारौँ वर्षको अभ्यास, प्रयोग र परीक्षणबाट शुद्ध र परिष्कृत भएका हाम्रा शब्दहरूलाई समाप्त पारेर नेपालीहरूलाई कथ्यमा मात्र सीमित पार्ने, लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने यो अपराध भइरहेको थियो। यसलाई हामीले तथ्यगत धरातलमा उभिएर यसलाई एक किसिमले परास्त गऱ्यौँ। यसमा सम्मानित सर्वोच्च अदालतले दिएको ऐतिहासिक फैसला त्रिकालजयी छ। त्यो सम्पूर्ण नेपाली नागरिकहरूमा प्रष्ट छ।
होइन तपाईँको होइन
म आउँदैछु, म त्यसमा आउँछु।
सुन्नुहोस्, तपाईँको विषयमा के भने जस्तो तपाईँले मसँग एकपटक पद्मकन्या क्याम्पसमा आउनुभएको थियो, जति बेला नेपालमा भाषा बचाउ सङ्घर्ष चलिरहेको थियो र मैले तपाईँले जो व्यक्तिले सर्वोच्चमा रिट हालेको थियो, अब त्यो व्यक्तिको नाम अहिले मैले यहाँ लिन चाहिनँ, मैले भने त्यो व्यक्ति त क्रिस्चियन महासङ्घको सल्लाहकार छ, यता ऊ चाहिँ के भन्दा भाषा बचाउ आन्दोलनमा चाहिँ देखिएको छ।
हजुर हो, हजुर हो, हजुर हजुर हजुर
एकचोटि तपाईँ वकिल पनि भएको हुनाले त्यो रिट हेर्नुहोस् भनिसकेपछि तपाईँले त्यो रिट हेरिसकेपछि अर्को रिट दायर गर्नुभयो र तपाईँको रिटले शब्दकोश खारेज भयो।
हो,
तर तपाईँको यहाँका तपाईँको मिडियाहरूले तिनै पात्रहरूलाई अगाडि ल्याउँछन्, जस्तो चाहिँ के भन्दा अब भाषा बचाउने कुरामा तपाईँको महत्त्वपूर्ण भूमिका छ र तपाईँकै रिटबाट हेमाङ्गराज अधिकारीले जारी गरेको शब्दकोश चाहिँ खारेज भएको छ होइन।
हजुर हजुर हजुर।
तर उनीहरूले ती पात्रहरूलाई नै बोकिरहन्छन्, त्यो चाहिँ किन होला? मलाई चाहिँ यो किनभने तपाईँसँग म त सुरुवातदेखि नै यो विषयमा तपाईँसँग छलफल, तपाईँसँगको अभियानमा पनि काहीँ न काहीँ साइडबाट जोडिएको हुनाले मैले यो तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
यो हरेक आन्दोलन र अभियानमा तपाईँको एक किसिमको भाइरसहरू एउटा विषाक्त अन्यायी एउटा हाइना, एउटा हुडारको झुन्ड पछि लागिरहेको हुँदो रहेछ। हरेक रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्दछ, रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्दछ, एक युगको रगतले युग युग हाँस्छ भने बलिदान गर्नै पर्दछ भनेर हाम्रा आन्दोलन र अभियानहरूमा प्रशस्तै शहीदहरू भए। तर त्यो आन्दोलन र सबै कुरा भइसकेपछि त्यो आन्दोलनमा भएका, अभियानमा भएका सही पात्रहरूलाई एक ल्याएर, बेग ल्याएर, पन्छाएर त्यसको फाइदा लिने चाहिँ एउटा विषाक्त तत्त्व छ, त्यही तत्त्व लागिरहेको होला। अब अहिले हामीले यो जुन अभियान गरिरहेका छौँ, मूलत हामीले अहिले गरेको कसैको भाषाका विरुद्धमा, कसैको संस्कृतिको विषयमा विरुद्धमा, कसैको संस्कारको विरुद्धमा, कुनै देशका विरुद्धमा पनि होइन। हामी भनेका मैले पटक पटक भन्दै आएको छु, हामी वेदका सन्तान, हामी सृष्टिको शिरमा जन्मने सौभाग्य पाएका हामी नेपालीहरू। अहिले संसारमा चारवटा धर्म दर्शनबाट संसार सञ्चालित छ। बाइबलीय धर्म दर्शनबाट 78वटा राष्ट्रहरू, त्यस्तै गरेर कुरानको धर्म दर्शनबाट 55 राष्ट्रहरू र 13वटा राष्ट्रहरू त्रिपिटकको धर्म दर्शनबाट र संसारको एकमात्र नेपाल वैदिक धर्म संस्कृतिबाट सञ्चालित मुलुक हो। र हाम्रो त्यो वैदिक संस्कारलाई समाप्त पार्नको लागि अहिले यो विषाक्त भइरहेछ। अब तपाईँले भन्नुभयो जस्तो रिटमा पनि त्यो रिट अहिले वर्णविनाश घातीहरू कानुनको कठघरामा त्यो सबैका सामु प्रष्ट छ।
त्यो चुडामणि गौतमले सम्पादन गर्नुभयो
त्यसमा चुडामणि गौतमले त्यसलाई सम्पादन गर्नुभएको, त्यसमा 705 जना कानुन व्यवसायीहरूको प्रखर वरिष्ठ अधिवक्ताहरूको त्यसमा हस्ताक्षर छ।
होइन? तर मैले यो तपाईँ अलि मैले सोधेको विषयवस्तुभन्दा अलि फरक ढङ्गले जानु।
त्यो
मैले सोधेको के भन्दा शब्दकोश खारेजी गराएको तपाईँले हो त्यो कुरामा। अब त्यो सर्वोच्च अदालतदेखि तपाईँको सम्पूर्ण त्यो आम रूपमा, तर तपाईँको यहाँ भाषा तपाईँको बचाउ आन्दोलनका रूपमा जुन रूपमा मिडियामा पात्रहरू ल्याइन्छन् प्रायोजित रूपमा, ती तिनको भाषा बचाउन होइन कि तिनीहरू भाषा मास्न समाप्त गरेका पात्रहरूलाई ल्याइन्छ कि?
आम
त्यो किन होला यहाँका त्यो खालका पात्रहरूलाई जस्तो रियल पात्रहरूलाई अगाडि नल्याउनुको कारण के होला? म त्यहाँनिर जानु खोजेँ।
उनीहरू त भाषा सिद्ध्याउने कतिपय, तपाईँलाई यो अचम्म लाग्ला, यो कतिपय मान्छेहरू नेपाली भाषाका वर्णविन्यास र लिपि नै सिद्ध्याउनको लागि अहिले हामी त्यो विशद अध्ययन गर्दैछौँ। अब 19 जना पत्ता लगाइसकेका छन्। अब त्यो हामी त्यो सार्वजनिक गर्छौँ।
त्यो 19जनाको तपाईँको नाम सार्वजनिक गर्न मिल्छ?
19 जनालाई अहिले हामी त्यो गर्दैनौँ। त्यो सबै सारा अङ्ग पुगेपछि हामी विशद रूपले अध्ययन गरेर त्यो तथ्यगत प्रमाणहरू सार्वजनिक गर्ने क्रममा छौँ। कसैलाई क्षेत्रज्ञ सिद्ध्याउनेमा विद्यावारिधि गराएको छ, कसैलाई तालव्य स सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई मूर्धन्य स सिद्ध्याउनेमा विद्यावारिधि गराएको छ, कसैलाई इ इ सिद्ध्याउने, कसैलाई रि रि सिद्ध्याउनेमा, कसैलाई इ सिद्ध्याउनेमा लगायतका यी एक एकवटा वर्ण सिद्ध्याउनमा एउटा एउटालाई जिम्मा दिएर यो गराएको छ। अहिले यी आततायी अत्याचारीहरू आत्तिएको र विभिन्न मिडियाबाट आफ्ना चाहिँ हुने नहुने सारा कुराहरू चाहिँ नि नक्कली पात्रहरूलाई पेश प्रस्तुत गर्नुको कारण चाहिँ तिनै नक्कलीहरूले जो भाषा भत्काउनलाई लागेका थिए र उनीहरू नै आन्दोलनको अगुवा बनाउनको लागि, उनीहरूलाई नै चाहिँ स्थापित गर्नको लागि जसले भत्काउने काम गर्यो जिन्दगीभरि, जसले नेपाली भाषालाई समाप्त पार्नमा, नेपाली संस्कृति संस्कारलाई समाप्त पार्ने क्रियाकलाप गर्यो, तिनै व्यक्तिहरूलाई समाजमा स्थापित गराउनको लागि यिनीहरूले विभिन्न माध्यमहरूबाट, सञ्चार माध्यमबाट अन्तर्वार्ता लिइरहेका होलान्, लिइरहेका छन्। तर त्यसले केही फरक पार्दैन। तपाईँहरू जस्ता खोज पत्रकारिता गर्ने र यस्ता व्यक्तित्वहरू समाजमा हुनुहुन्छ।
होइन, मैले यो प्रश्न तपाईँलाई किन सोधेको भनेदेखि मैले अघि पनि तपाईँलाई भने, तपाईँले जब नेपाली भाषा माथि अतिक्रमण भयो र यसमा त्रिभुवन विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठान नै सामेल भयो, सायद यो अब शिक्षा मन्त्री दिनानाथ शर्मा भएको अवस्थामा, हेमाङ्गराज अधिकारी प्रज्ञा प्रतिष्ठानको कुलपति भएको अवस्थामा जुन शब्दकोश जारी भयो, त्यो समयदेखि जस्तो तपाईँलाई मैले नजिकबाट हेरेको र तपाईँलाई दोस्रो रिट हाल्नको निमित्त तपाईँ कानुन व्यवसाय पनि भएको हुनाले त्यो सुझाव पनि मैले दिएको हुनाले, किन भन्दा यो शब्दकोश तपाईँबाट नै खारेज भएको कुरामा अब यो जगजाहेर नै छ।
हजुर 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 हो हजुर हजुर हो छ।
तर अब तपाईँको यहाँका मिडियाहरूमा कस्ता पात्रहरू ल्याइन्छन् भन्दा एकदम चर्का कुरा गर्ने, एकदम चर्का अभियन्ता होइन, अभियन्ता जस्ता देखिने, तर भाषा एकदम मासियो भनेर बाहिर चाहिँ हल्ला गर्ने, जस्तो यो अहिले हिन्दूको आवरणमा यो इस्कोन, साईबाबा, हरेराम हरे कृष्ण, यो खालका जो प्रवृत्तिहरू, कृष्ण प्रणामी खालका प्रवृत्तिहरू यो बजारमा देखिन्छन् नि, ठ्याक्कै त्यही खालका एक खालका तपाईँको नक्कली बजारिया प्रवृत्तिहरू तपाईँको चाहिँ बाहिर आयो होइन।
हजुर, देखेँ नि। हजुर,
र तपाईँको नाम चाहिँ लिने यिनीहरूलाई हिचकिचाहट किन होला, म त्यहाँनिर जान खोजेको
मलाई यिनीहरूले नाम लिउन् भन्ने कुरामा मलाई कुनै चाहना पनि छैन, चासो पनि छैन, होइन।
होइन। शब्दकोश त यस्तो छ, शब्दकोश त तपाईँले खारेज गराएको हो नि, भाषा बचाउन त तपाईँको भूमिका त छ नि त।
एकदम हजुर, मलाई के छ अर्जुनजी भने, जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेषु तथा मानपमानयो। हेर्नुहोस्, यो श्रीकृष्ण भगवानले भन्नुभएको छ। यो कुरामा यी नक्कली पात्रहरू, यो जघन्य र अक्षम्य अपराधमा संलग्न भएका यी व्यक्तित्वहरू, यिनीहरूले मेरो नाम लिउन् भन्ने मलाई आशा पनि छैन, चाहना पनि छैन र यी कुलाङ्गार पात्रहरूको म नाम लिन पनि चाहन्न, किनभने हत्यारा अपराधीको नाम लिँदा मात्र पनि, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी भनिएको छ शास्त्रले। म शास्त्र र यो तथ्यगत धरातलमा उभिएर मात्र बोल्ने मान्छे हुँ। भोलि समाजले तथ्य र वास्तविकताको धरातललाई त्यसले प्रश्न पार्छ। समयले कुनै पनि सत्यलाई ढाकछोप गर्दैन। हेर्नुहोस्, समय भनेको यति बलवान हो, यति शक्तिशाली छ र यति दिग्विजयी छ। त्यसैले यी नक्कली पात्रहरूलाई खडा गरेर भाषा सिद्ध्याउने कुरामा लागेका थिए। यिनीहरूलाई एक हिसाबले यिनीहरू जिम्दा लासमा परिणत भइसकेका छन्। अब तपाईँ हामीले मात्र होइन, यिनीहरूलाई त यिनीहरूकै चिहानले समेत थुक्छ, धिकार छ। एउटा सामान्य पशु पन्छी र सामान्य चेतना भएको जन्तु र जनावरले समेत आफ्नो भाषालाई हेर्नुहोस् मास्न मार्दैन।
यहाँ होइन, यहाँ जसले होइन, मैले यहाँ देखिरहेको छु होइन, यहाँ जसले रुसका इस्कोनका पात्रीदासको अन्तर्वार्ता लिन्छ होइन, किनभने पात्रीदास भनेको क्रिप्टो हिन्दू होइन, उनका धेरै अन्तर्वार्ताहरू आएका छन्।
हजुर हजुर
उनले जिसस र उसलाई चाहिँ जिससलाई र कृष्णलाई समानान्तर देखाउन खोजेर यो कस्तो भन्दा रावणको रूपबाट वैदिक सनातनी धर्मलाई समाप्त गर्ने, जस्तो सीतालाई हरण गर्न त के भन्दा रावणको रूपमा आउँदा त सम्भव थिएन।
हजुर
त्यसले गर्दा जसरी रावण यो जोगीको रूप धारण गरेर आयो, भिक्षा माग्ने रूप धारण गरेर आयो, अहिले यहाँ यो खालका पात्रहरू त्यसरी नै आइरहेका छन्। जसले त्यो पात्रदासकोलाई अगाडि ल्याउँछन् नि, तिनीहरूले यो भाषा मास्न लागेका तर बाहिर भाषा बचाउन लागेका जस्ता गर्ने नक्कली पात्रहरूलाई ल्याउँछन् कि यो कारण के होला?
हजुर, तपाईँले कस्तो तथ्यगत वास्तविक अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हेर्नुहोस्, अब यो हामीले अरूलाई गाली गर्नुभन्दा पनि यो हामी आफ्नो आफ्नो शरीरमा, म तपाईँलाई आउँछु, म तपाईँको प्रश्नमा आउँछु।
होइन, मैले यो प्रश्न किन सोधेँ भने यो जनतामा दिग्भ्रमित पार्ने भयो कि यिनीहरूले।
हामीले हाम्रो आफ्नो शरीरमा लागेको रोगलाई, हामीले आफ्नो शरीरमा लागेको रोगलाई हामी आफैले उपचार गर्नुपर्छ। अहिले हामीले अरूलाई गाली गर्नुभन्दा पनि नेपाली अनुहारकै यी अत्याचारीहरूबाट भएको अत्याचारका सम्बन्धमा तपाईँ हामी गहिरिनु पर्ने रहेछ।
होइन, यहाँनिर अरूको गालीको कुरा नै होइन कि मैले भने शब्दकोश तपाईँले खारेज गराउनु भयो होइन, तर जसले इस्कोनका पात्रदासहरूको पटक पटक अन्तर्वार्ता लिन्छ उनले चाहिँ नेपालका योगी बलभद्रनाथलाई देख्दैनन्, उनले चाहिँ के भन्दा योगी नारायणनाथलाई पनि देख्दैनन्, उनले योगी श्रीनाथलाई पनि देख्दैनन् होइन, तर उनले रुसका पात्रदासलाई देख्छन् क्या होइन।
अघि तपाईँले अघि भन्नुभयो नि, कुरै भएन जस्तो हो। हजुर, लिँदैनन् लिँदैनन्, देख्दैनन् देख्दैनन्, देख्छन् हो।
त्यो पात्रदासलाई देख्नेहरूले यहाँ भाषा बचाउ आन्दोलनमा लागेर बिग्रेको भाषाको शब्दकोश रिट हालेर खारेज गराउने मातृदासलाई देख्दैन होइन।
हजुर,
उसले त त्यो एकदम क्रिप्टो खालका त्यो एकदम अभियन्ता भनेर बाहिर चाहिँ एकदम चिच्याउने, तर त्यो के भन्दा भाषा मास्न लागेका पात्रहरूलाई घुमाइफेराइ ल्याउँछ कि मैले यो कारण के होला भनेको।
होइन, यो त उनीहरूको उद्देश्य नै त्यही हो नि त। उनीहरूको उद्देश्य भनेको हाम्रो नेपाल र नेपालीहरूको बनी बनाउ स्वरूप संरचनालाई जुनसुकै दृष्टिकोणबाट हुन्छ उनीहरूलाई तहस नहस गर्ने हो। र उनीहरूको उद्देश्य जुन पात्रहरूलाई ल्याएर देखाउँदाखेरिमा उनीहरूको उद्देश्य परिपूर्ति हुन्छ, उनीहरूले त्यही गर्ने हो, होइन?
ए भनेपछि त्यो खालका पात्रहरू देशी विदेशी एजेन्सीद्वारा परिचालित छन्।
हो, परिचालित। अब यो त मैले भन्नु पर्दैन, तपाईँहरू आम समाजले यो बुझेको छ। र उनीहरूको उद्देश्य भनेको हाम्रो प्राग ऐतिहासिक कालदेखि नै यो बनी बनाउ संरचनालाई तहस नहस पार्नको लागि उनीहरूको उद्देश्य र योजना हो र जसलाई प्रस्तुत गर्दाखेरिमा उनीहरूको उद्देश्य पुरा हुन्छ त्यो गर्छन्। तर एउटा कुरा म तपाईँ मार्फत म सारा समाजलाई विनम्रतापूर्वक अनुरोध गर्छु, हेर्नुहोस्, देखिने संसार नदेखिने शक्ति र तागतबाट सञ्चालित छ। देखिने संसार नदेखिने शक्ति र तागतबाट सञ्चालित छ।
आज तपाईँले हेर्नुभयो भने
यो त तपाईँले गुरु गोरखनाथकै कुरा गर्नुभयो। गुरु गोरखनाथको कुरा गर्दा उहाँले के भन्छ भन्दा तत्त्वले काम गर्छ भन्नुहुन्छ।
यो भूमि भनेको यस्तो अगम्य र अदम्य शक्ति र तागतबाट सञ्चालित छ। आजदेखि होइन, प्राग ऐतिहासिक कालदेखि हेर्नुहोस्, यो सत्व तत्त्व र यो तन्त्र मन्त्र यन्त्र, इलेक्ट्रोन प्रोटोन न्युट्रोन जे भन्नुहोस्, यो संसारको शक्तिको केन्द्र भनेको नेपाल हो। र यी आततायी अत्याचारीहरूले यो कृत्य बेइमानी पूर्ण किसिमले जुनसुकै किसिमको हरकत गरून्, अन्ततोगत यिनको सर्वनाश निश्चित छ। र नेपाल जननीको महानता, नेपाल जननीको अस्तित्व र महत्त्वलाई कुनै पनि तागतले क्षीण गर्न सक्दैन, यसलाई हराउन, यसलाई मास्न मेट्न सक्दैन।
अब म तपाईँसँग अब अर्को विषयवस्तुमा गएँ, किनभने यो जस्तो अहिले राष्ट्रिय परिचय पत्र यो चर्चामा छ।
हजुर
एउटा मैले नबुझेको यो एउटा नागरिकता हुँदाहुँदै यो राष्ट्रिय परिचय पत्र किन आवश्यकता पर्यो र तपाईँले यो राष्ट्रिय परिचय पत्र खारेज हुनुपर्ने रिट पनि तपाईँले नै हाल्नुभयो, जसरी प्रज्ञा प्रतिष्ठानले जारी गरेको इसाई मिसनरी अनुसार नेपाली भाषालाई रोमनीकरण गर्दै समाप्त गर्ने डिजाइनको जुन शब्दकोश तपाईँको रिटले खारेज भयो र अहिले यो राष्ट्रिय परिचय पत्र खारेज गर्ने रिट पनि तपाईँले हाल्नु, यो रिट किन हाल्नुभयो यस विषय यो र यो राष्ट्रिय परिचय पत्र के हो, पहिला यस विषयमा तपाईँको चाहिँ धारणा के छ, यो जानकारी पाउँ।
हजुर, ओहो, हजुर। ल, अहिलेसम्म भएका यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो गर्नुभयो तपाईँले अर्जुनजी। अहिले नेपालमा 3 करोड नेपालीहरू बस्छौँ हामी र नेपालभन्दा बाहिर लगभग 85 लाख नेपालीहरू बाहिर छन्। बाहिरी भूमिमा यहाँ विभिन्न हाम्रो उद्योग धन्दा कल कारखाना सबै समाप्त पारिए। त्यसपछि हाम्रा विद्यार्थी लगायतका बाहिर छन् र हाम्रो 2012 सालदेखि नागरिकता ऐन 2012 को पृष्ठभूमिमा रहेर हामीलाई नागरिकता प्रमाणपत्र दिएको छ। अहिले भन्ने हो भने हामी नेपाली नागरिकहरू कोही पनि परिचयविहीन छैनौँ।
जस्तो नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचय पत्र किन लागू गरियो र तपाईँले राष्ट्रिय परिचय पत्रको आवश्यकता छैन भनेर सर्वोच्चमा तपाईँले रिट हाल्नुभयो र तपाईँको रिटलाई अहिले अन्तरिम आदेश जारी गरेको छ, होइन?
म तपाईँ आउँदैछु, अब म त्यसमा आउँदैछु, त्यसमा आउँछु म। र हाम्रो हकमा, नेपालीहरूको हकमा यो नागरिकता प्रमाणपत्र, नेपाली नागरिकता प्रमाणपत्र नै सर्वोत्कृष्ट राष्ट्रिय परिचय पत्र हो। त्योभन्दा अर्को राष्ट्रिय परिचय पत्र अर्को हुन सक्दैन। त यो राष्ट्रिय परिचय पत्रको आवरणमा देशभित्र भएका र देश बाहिर रहेका सम्पूर्ण नेपालीहरूलाई परिचयविहीन बनाउने यो संविधानको धारा 1(1 विपरीत छ, संविधानको धारा 5(2) 1(2 विपरीत छ। संविधानको धारा हेर्नुहोस् 9 ले हाम्रो राष्ट्रिय जनावर गाईलाई संविधानले प्रश्न पारेको छ। यो राष्ट्रिय परिचय पत्रको उसमा हेर्नुहोस् गैँडा राखेको छ
यो संविधानको धाराको विपरीत छ।
पुरै। हेर्नुहोस् संविधानको धारा 32 ले सांस्कृतिक हक दिएको छ। त अब यो नेपालीहरूले आफ्नो प्राग ऐतिहासिक कालदेखि लाउँदै आएको पोसाकहरू, टोपी लाउन नपाउने, दौरा सुरुवाल लाउन नपाउने र महिलाहरूले सिन्दुरमा सिउँदोमा हालेको सिन्दुर धुन पर्ने, टिका पुस्नुपर्ने, मुन्द्रा धुने, यो चाहिँ एक किसिमको कङ्काल बनाएर नागरिकहरूको चाहिँ त्यो अस्तित्व विहीन बनाएर दिन्छ। र यसको अर्को सबैभन्दा खतरनाक कुरा भनेको तपाईँको रेटिनाबाट बायोमेट्रिक त्यो चाहिँ यो सबै लिन्छ, जियोग्राफी, त्यो चाहिँ त्यो आइडेन्टिटी, त्यो राष्ट्रिय परिचय पत्र दिएको व्यक्तिको शरीरको संरचना कुन तत्त्वले मिलेर बनेको छ त्यो सबै रेटिनाबाट उसले लिन्छ। र नागरिकहरू त्यो शरीरमा त्यो कुनै किसिमको विशेष औषधि र जन्य चाहिँ तत्त्व रहेछ भने त्यो नागरिकहरूलाई ठाउँका ठाउँ मारेर त्यो लिन सक्छ।
ए तपाईँको राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र त्यति खतरनाक।
जस्तो चाहिँ यो जनावरमा लिन्छ, त्यति खतरनाक छ। र अर्को कुरा यो हेर्नुहोस्, धारा 32(3) ले चाहिँ सांस्कृतिक हक दिएको छ, यसले त्यो सांस्कृतिक हक पुरै लुटेको छ। र 28ले हेर्नुहोस् गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हकलाई यसमा त्यो चिप्सका माध्यमद्वारा देशभित्र भएदेखि इम्बोसको आवरणमा देशभित्र रहेका नागरिकहरूको सम्पूर्ण गोपनीयता, तपाईँको बैङ्क खातादेखि लिएर सारा त्यहाँबाट ट्र्याकिङ र मोनिटरिङ गरेर यहाँभित्र सिद्ध्याउने, देशभन्दा बाहिर गए यो राष्ट्रिय परिचय पत्रको नाममा त्यो माध्यमबाट उसको कमाइ कति छ, ऊ कहाँ बस्छ, उसले के के गर्छ, त्यहाँबाट चाहिँ उनीहरूले त्यो ट्र्याकिङ र मोनिटरिङ गरेर नेपालीहरूको अस्तित्व स्वदेश एवं विदेशमा बसेका सम्पूर्ण नेपालीहरूलाई एउटै भुङ्ग्रोमा हालेर समाप्त पार्ने यो अत्यन्त खतरनाक र विषाक्त बेइमानीका साथ ल्याइएको छ र यो बेइमानीलाई तपाईँ हामी सम्पूर्ण जिम्दा नेपालीहरू मिलेर यसलाई हामीले रद्द गराउनै पर्छ र यो रद्द गराएनौँ भनेदेखि हामी स्वदेश या विदेशमा भएका हामी नेपालीहरूको जिउँदोपनको प्रतिनिधित्व हुँदैन। यो किर्ते जालसाजीपूर्ण बेइमानी किसिमबाट यो चाहिँ तस्कर र माफियाहरूले हेर्नुहोस्, यसमा रकम मात्रै 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट, यो मैले भनेको विश्व राष्ट्रिय परिचय पत्र 16 अर्ब विश्व बैङ्कबाट लिएर त्यो 16 अर्ब रुपियाँको भार फेरि नेपाली जनताकै काँधमा बोकाएर यी तस्कर र माफियाहरूले त्यसबाट कमिसन खाएर अनि हाम्रो चाहिँ सम्पूर्ण नेपालीहरूको सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई एउटै खानबाट सिद्ध्याउने।
ए यो राष्ट्रिय परिचय पत्रको लागि 16 अरब विश्व ब्याङ्कबाट यो राष्ट्रिय परिचय पत्र भित्र्याउने चाहिँ को थियो?
अब यो चाहिँ नि अब अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै काललेबाट सुरु भएको, यो ताप्लेजुङबाट सुरु भएको रहेछ।
कुन सरकारको पालामा भित्रियो? कार्यकालमा यो भित्रियो। ए भनेपछि त यो केपी ओली त निकै खतरनाक पो रहेछ नि त।
हेर्नुहोस्, अब के अब यसले प्रमाणले देला। हेर्नुहोस्, हामी प्रमाणभन्दा बाहिर गएर बोल्दैनौँ। सुरुमा यसलाई कसरी ल्याइयो भन्नु भने पञ्जिकाधिकार निर्देशिकाका माध्यमबाट यो ल्याइयो, जबकि पञ्जिकाधिकार निर्देशिका संविधान पनि होइन, यो चाहिँ ऐन पनि होइन, यो कानुन पनि होइन। त्यसपछि यो त्यति बेलाको चाहिँ निर्देशक र चाहिँ सूर्यबहादुर खत्री, हेर्नुहोस्, सूर्यबहादुर खत्री सूर्यबहादुर खत्रीलाई गएर भन्यौँ, ए यो तपाईँले के कति कारणले ल्याउनु भयो, यो संविधान विपरीतको ऐन कानुन विपरीतको चाहिँ यो पञ्जिकाधिकार निर्देशिका भनेको त जन्म मृत्युको चाहिँ घटनाक्रम दर्ता गराउने मात्रै यसको प्रयोजन हो।
ए त्यसको निर्देशक
तपाईँले यो ल्याएर सारा नागरिकहरूको चाहिँ नि संविधानले दिएको अधिकार मेट्नुहुन्छ तपाईँले भन्दाखेरि उनी लग पकाए र उनले अलिकति अन्ठसन्ठ कुरा गरिसकेपछि हामीले भन्यौँ, तपाईँलाई यो बेइमानी गर्दाखेरिमा तपाईँलाई यसको आजीवन कारावासको सजाय हुने काम तपाईँले गर्नुपर्छ भने म यहाँ बस्दिनँ, बस्नुहोस् या नबस्नुहोस् त्यो हामीसँग सरोकार छैन, तपाईँलाई हामीले नियुक्त गरेको पनि हामीले त गरेको पनि होइनौँ, तपाईँलाई त्यहाँ हामीले जानुहोस् पनि भनेको छैनौँ। तर तपाईँले यो मौजुदा संविधान र ऐन कानुन विपरीत नेपालीहरूको चाहिँ संवैधानिक हक तपाईँले किन खोज्नु भनेपछि उनी त्यहाँबाट भागे र अहिले त्यसलाई त्यही तपाईँको पञ्जिकाधिकार निर्देशिकालाई नै ऐनको रूपमा हेर्नुहोस्, किर्ते गरेर पञ्जिकाधिकार ऐन 76 ल्याइएको छ।
ए किर्ते गरेर त्यसलाई ऐनको रूपमा
जो पञ्जिकाधिकार ऐन 76लाई यो संविधानको धारा 1-1 विपरीत छ। संविधानको धारा 1-1 ले के भन्छ भने यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएको कानुन बाजिएका हदसम्म अमान्य हुनेछ, प्रष्ट रूपमा भनेको छ। कुनै पनि ऐनलाई संविधानले चिनेकै हुनुपर्दछ।
भनेपछि त केपी ओली त यो पश्चिमाहरूको ग्रान्ड डिजाइनमै संविधान मिचेर पनि तपाईँको उनीहरूका कामहरू गर्न त उद्धत रहेछ नि।
ऊ कहाँबाट आयो के आयो भोलिको समयले पुष्टि प्रमाणित गर्ला। अहिले हामीले भनेको अब हामी कहीँ जाँदैनौँ, हामी संविधान, मौजुदा संविधान, ऐन कानुन प्रमाणविहीन कुराहरू हामी बोल्दा पनि बोल्दैनौँ, भन्न पनि हुँदैन। म संविधानको विद्यार्थी, म कानुनको विद्यार्थी भएको हुनाले त्यही तथ्यको धरातलमा उभिएर मात्रै हामीले चाहिँ यो अभियान गर्दै आएका छौँ। र यो पूर्णत फेरि तपाईँको संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीत छ। संयुक्त
ए त्यो कसरी छ संयुक्त राष्ट्रसङ्घको युनेस्को घोषित नीति विपरीत, त्यो पनि बताइदिनु न।
राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले के भन्छ भन्ने हेर्नुहोस्। अहिले संयुक्त राष्ट्रसङ्घमा 197 राष्ट्रहरू छन्। यो संसारमा अहिले 234वटा राष्ट्र छन्। ती 234वटा राष्ट्रहरूमध्ये संयुक्त राष्ट्रसङ्घमा 197 राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र छन्। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले के भन्छ भने कुनै पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्रको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, धर्म र उनीहरूको पहिचानलाई हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने युनेस्को घोषित नीतिमा छ।
ए भनेपछि यो राष्ट्रिय परिचय पत्र भित्र्याउने तत्कालीन ओली सरकार त युनेस्को त्यो नीतिको पनि विरुद्ध रहेछ।
र यो हाम्रो संविधान, यो हाम्रो संविधानलाई त यसले पुरै लत्याएको छ। आफैले बनाएको संविधान, आफ्नै ऐन कानुन, यसले त्यति मात्र होइन, यसले त यो आफ्नो देश र आफ्ना नागरिकहरूलाई एउटै भुङ्ग्रोमा सर्वनाश बनाएर यसले चाहिँ नि अन्तिम भोज खाएको हो नि त, अन्तिम भोज खाएको हो यसले। तर यो अन्तिम भोज नै यसको अन्त्य हुनेछ, प्रष्ट छ हेर्नुहोस्। र यो अहिले चाहिँ नेपालीहरूलाई संविधान विपरीतको काम गर्न र गराउन बाध्य बनाएर हेर्नुहोस्, ती 50, 80, 90 वर्ष भइसकेका वृद्ध नागरिकहरूलाई पसिनाहरू बोकेर ल्याएर हेर्नुहोस्, गैर कानुनी असंवैधानिक काम गर्न गराउन बाध्य बनाउने यो जुन अपराध जघन्य र अक्षम्य अपराध भएको छ, यो अपराध मौजुदा संविधानको धारा 5(1)(2) विपरीत छ। यो यिनीहरूले यो आजीवन कारावास हुने सजाय हुने यो अपराध नागरिकहरूलाई जो गर्न र गराउन बाध्य बनाएका छन्। र यो गराउनमा हेर्नुहोस् यहाँका जनप्रतिनिधिहरू एउटा चन्द्र भण्डारी बाहेक अरू जम्मैले मुखा तालचा लाएर बसेका छन्। तब
भनेपछि उनीहरूलाई पनि दाना पानी आएको होला नि। तपाईँ अहिले भन्नुभयो 16 अरब रहेछ, अनि 16 अरब मध्येको त अब दाना पानी त सबैलाई गएको होला नि।
अब होइन, दाना खाओस् या पानी खाओस्, यो चाहिँ यिनीहरूले मातृमांस भक्षण गरेका हुन्। र यो हेर्नु, संसारको कुनै पनि वैधानिक धरातलमा यो हदसम्मको अत्याचार त कुनै पनि देशमा हुँदैन, कुनै पनि देशमा भएको तपाईँले पाउनुहुन्न। देशमा मात्रै किन, विवेकहीन भनिएका दानवहरूले पनि आफ्नो देशका आफ्ना नागरिकहरूमाथि यो हदसम्मको अत्याचार गरेका छैनन्, यिनीहरूले यो हदसम्मको अत्याचार गरेका छन्। अब हामी सम्मानित सर्वोच्च अदालतको न्यायिक धरातलमा यसलाई हामीले प्रवेश गराएका छौँ र त्यहाँ पनि ठुलो दबाव र प्रभाव यिनीहरूले सिर्जना गरेका छन्। र मलाई के विश्वास लाग्छ भने विद्या हराए काशी जानु, न्याय नपाए गोर्खा भन्ने हाम्रो जो न्यायिक विरासत छ, त्यो विरासतलाई न्यायालयले अग्रस्थानमा राख्नेछ। र अहिले हामी मेचीदेखि महाकालीसम्मका 31,000 कानुन व्यवसायीहरू यो असंवैधानिक र देश मारा सम्पूर्ण नागरिकहरूको अधिकार समाप्त पार्ने यो अत्याचारका विरुद्धमा हामी एक छौँ, उभिएका छौँ,
31,000 कानुन व्यवसायहरू तपाईँहरू यसको विरुद्ध एक हुनुहुन्छ,
एक छौँ। र वरिष्ठ अधिवक्ता अहिले चाहिँ हेर्नु 711 जनाले त हस्ताक्षर गरिसक्नु भएको छ र त्यसमा 711 जना कानुन व्यवसायीहरूले बहस गर्नलाई
ए हस्ताक्षर गरिसक्नु भएको भनेपछि त तपाईँले त यो भाषा बचाउ आन्दोलनमा जस्तै अभियान चाहिँ छेड्नु भएको रहेछ।
होइन, यो त हामी हेर्नुहोस् सङ्घर्षको मैदान धुलो पिठो पार्छौँ, यो अत्याचारलाई हामी माटिया मेट बनाएर छाड्छौँ, यो अत्याचार हामी हुन दिन्छौँ। सारा जिम्दा नेपालीहरू उठ्नुपर्छ र यो अत्याचारका विरुद्धमा लाग्नुपर्छ। यो राष्ट्रिय परिचय पत्र भनेको हामी नेपाल र नेपालीहरूलाई पहिचानविहीन, परिचयविहीन कङ्कालमा परिणत गराएर समाप्त पार्ने विषाक्त उद्देश्यबाट ल्याइएको हो। यसको माटिया मेट अवश्यमेव हुन्छ।
यो राष्ट्रिय परिचय पत्र असंवैधानिक एवं गैरकानुनी छ भन्ने तथ्य सार्वजनिक भएर नै होला सम्मानित सर्वोच्च अदालतबाट संविधानको धारा 10 को उपधारा 2 र 15 को सम्बन्धमा संवैधानिक एवं कानुनी प्रश्न उब्जिएपछि त्यति बेलाको प्रचण्ड सरकार, अब अहिले त के भन्दा देउवा ओली समीकरणको सरकार बनेको छ, त्यति बेलाको प्रचण्ड सरकारको मन्त्री परिषदले यही 2081 साल असार 27 गते शुक्रबार स्थगन गरेकोमा यो मुद्दा अदालतको क्षेत्राधिकारभित्र विचाराधीन हुँदाहुँदै वर्तमान मन्त्रीमण्डलको अत्यन्त विवादास्पद एवं युगल पौडेलसँगै जोडिएको विष्णु रिमालको दबावमा देशभरिका सम्पूर्ण नागरिकहरूलाई यो गैरकानुनी एवं असंवैधानिक कार्य गर्न गराउन बाध्य र विवश बनाइराखेको छ भन्ने चाहिँ के भन्दा चाहिँ चर्चा छ। यस सम्बन्धमा तपाईँको धारणा के छ? फेरि विष्णु रिमाल जो अहिले प्रधानमन्त्री ओलीले आफ्नो सल्लाहकारको रूपमा नियुक्त गरेका छन्, यी एकदमै पश्चिमाहरूसँग जोडिएका पात्र हुन्।
हजुर,
उनको आवरण मात्रै एउटा कम्युनिस्ट हो होइन, उनी अब नेकपा एमालेको उपसचिव पनि हुन्। यो विष्णु रिमालको यो मिसनको विषयमा तपाईँको धारणा के छ?
उसलाई म व्यक्तिगत रूपमा चिन्दिनँ, यो कुन मिसनमा छ के छ त्यो त्यसको कुरा हो। तर अहिले यो काम यदि गरेको रहेछ भने यो कुलाङ्गारलाई यो केही पनि होइन।
होइन, गरेको छैन, उनी त यो अभियानमा लागिसकेका छन्, प्रधानमन्त्रीको सल्लाहकार भइसकेका छन्।
होइन, अहिले उसले अहिले यो अहिले आएको छ, उसले चाहिँ नि अहिले हामीलाई चाहिँ यो आइरहेको छ। अहिले महान्यायाधिवक्ताको कार्यालयलाई समेत, महान्यायाधिवक्तालाई समेत प्रभाव पारेर यसलाई चाहिँ निष्प्रयोजित गर्ने चाहिँ यसले चाहिँ यो
फेरि तपाईँ के बुझ्नुहोस् भने एमाले भनेको अमेरिकन र युरो, सुन्नुहोस् तपाईँ विष्णु रिमाल भनेको जी फन्ड मार्फत होइन, जो युरोपियन र अमेरिकनको एनजिओ मार्फत पश्चिमाको काम गर्ने मान्छे हुन्, त्यो नेकपा एमाले भन्ने उनको ब्यानर हो।
गरिरहेको छ भन्ने आएको छ। हजुर, हो होला।
त्यस्तै अर्का छन्, तपाईँले चाहिँ एमालेका अर्का तपाईँले अग्नि खरेल भन्ने चाहिँ नाम सुन्नुभयो होला, जो महान्यायाधिवक्तादेखि कानुन मन्त्री बने, उनका छोरा अमेरिकी सेना हो। हेर्नुहोस् है, यो यस्तो सञ्जाल छ। र अहिले फेरि उनै प्रधानमन्त्रीको सल्लाहकार बनेका छन् र उनी केपी ओलीका सबभन्दा निकट हुन्। उनी अहिले यो राष्ट्रिय परिचय पत्र लागू गर्नका निमित्त यो अभियानमा चाहिँ क्रियाशील छन् भन्ने कुरा आइरहेको छ। यो विषयमा तपाईँहरूको
अनि यो नक्कली काम हो, यो कृत्य काम हो, यो गैर संवैधानिक काम हो, यो चाहिँ नि गैर कानुनी काम हो।
र यो गैर कानुनी असंवैधानिक, मैले तपाईँलाई अघि संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिमा पनि भने, यो नीति विपरीत यो केही तस्कर र माफियाहरूको भरिया बनेर सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीहरूको अस्तित्व समाप्त पार्न लाग्छ भने यसले आफ्नो चिहान आफैले खनेको हो। यो जतिसुकै सल्लाहकार होस्, त्यो जहाँसुकैको होस्, नेपाल र नेपालीभन्दा माथिल्लो यो शक्ति यो होइन। आज नेपाल र नेपालीहरूको अस्तित्व र महत्त्वको धरातलमा टेकेर त्यहीँ उभिएर नेपाल र नेपालीहरूको अस्तित्व र महत्त्वलाई समाप्त पार्छ भने यो केही पनि होइन। यो हामी नेपालीभन्दा, नेपाल जननीभन्दा माथिल्लो र शक्तिशाली पात्र होइन नि त। यो प्रधानमन्त्री भन्नुहोस्, यो सल्लाहकार भन्नुहोस्, यो नेपालभन्दा माथिको कुरा हो, नेपाली जनताभन्दा माथिल्लो हो। यो सरकार भनौँ त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका सम्पूर्ण अङ्गहरूको प्रयोजन नै नेपाल र नेपालीहरूको हित रक्षाको निमित्त हो। र यिनीहरूले अहिले यो गैर संवैधानिक र गैर कानुनी संयुक्त राष्ट्रसङ्घको युनेस्को घोषित नीति समेतको विपरीत काम गर्छ भने अन्तर्राष्ट्रिय न्यायालयले पनि यिनीहरूलाई हेर्छ नि त। हेर्नुहोस्, यी कुलाङ्गार पात्रहरूले बुझे हुन्छ सद्दामको अवस्था के भयो, तपाईँले बिन लादेनको अवस्था के भयो, होइन?
होइन, त्यो फरक प्रसङ्ग हो।
त्यो फरक कुरा हो।
मैले तपाईँलाई अहिलेको यो राष्ट्रिय परिचय पत्र जुन अहिले सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छ, यसलाई लागू गराउनका निमित्त प्रधानमन्त्रीका सल्लाहकार नै क्रियाशील भइरहेको सूचना मलाई प्राप्त भएको छ।
हजुर
मैले त्यो सूचनाको आधारमा तपाईँलाई यो प्रश्न गरेको, म यो विषयमा केन्द्रित हुँ।
हजुर, धन्यवाद। अब म यो सम्बन्धमा पनि यो भनौँ अर्जुनजी, अहिले सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकार विचाराधीन अवस्थामा छ र यसमा हामीले सम्पूर्ण अहिले मैले तपाईँलाई भने हामी 31,000 कानुनी व्यवसायीहरू यसमा अध्ययनरत छौँ।
मलाई यो तपाईँको चाहिँ होइन, मलाई यो लागिरहेको कहाँ हो भने जसरी इम्बोस्ट नम्बरमा तपाईँको जुन त्यति बेलाको प्रधान न्यायाधीश हुनुहुन्थ्यो यो पराजुली,
र हजुर, पराजुली होइन, उसको चाहिँ यसको कुलाङ्गारको नाम लिनु त्यो शमशेर एउटा छ,
होइन त्यो त अब यो फैसला त चोलेन्द्र शमशेरले गरे, तर अर्को जो त्योभन्दा अगाडिको जुन प्रधान न्यायाधीश बन्नुभएको थियो होइन,
कल्याण श्रेष्ठ होला,
होइन कल्याण श्रेष्ठ भन्दा पछाडिको हो, उहाँले त त्यसलाई स्थगन गर्नुभएको थियो। तर
होइन? उहाँ त हाम्रो चाहिँ नि पराजुलीले प्रधान न्यायाधीश त्यति बेलाको पराजुली, उहाँले चाहिँ नि यसलाई संविधानको धारा 7(1) विपरीत भएको हुँदा यसलाई लागू नगर्नु नगराउनु, गरिसकेको भए पनि यसलाई सम्पूर्ण रूपले रद्द गराउनु भनेर उहाँले अन्तरिम आदेशतिर जानुभएको थियो।
हजुर उहाँ निमित्त प्रधान न्यायाधीश हुँदाखेरि उहाँले अन्तरिम आदेश दिएर जानुभयो।
निमित्त हो होइन, पूर्णकालिक प्रधान न्यायाधीश नै हुनुहुन्थ्यो, पूर्णकालिक प्रधान न्यायाधीश नै हुनुहुन्थ्यो र उहाँले चाहिँ दिएर जानुभयो।
ए पूर्णकालीन प्रधान न्यायाधीश नै हुनुहुन्थ्यो।
आखिरमा त्यो यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12 संविधानको धारा 1(1) विपरीत ल्याएको थियो र त्यसलाई संविधानको धारा 178 अन्तर्गत त्यसलाई चाहिँ नि मन्त्री परिषदबाट त्यसलाई संशोधन गरेर सर्वोच्च अदालतबाट भएको असंवैधानिक संविधानलाई त्यो फैसलालाई समेत कानुनको दायराभित्र ल्याउने काम त्यति बेलाका यातायात मन्त्री, पछि गृहमन्त्री पनि हुनुभयो र त्यसपछि परराष्ट्र मन्त्री भएर अहिले विगत मन्त्री नारायण काजी श्रेष्ठ, उहाँले त्यो महान काम गरेर जानुभयो।
तपाईँले नारायण काजी श्रेष्ठ
हेर्नुहोस्, अब पदमा मान्छेहरू कोही एउटा पिरियडिकल कुरा हो, एक समय बस्छन् त्यसपछि जान्छन् र महत्त्वपूर्ण कुरा भनेको ऊ पदमा बस्दाखेरि उसले के गर्यो भन्ने कुरा हो।
जस्तो गोपाल पराजुलीले स्थगन गर्नुभएको इम्बोस्ट नम्बरको
गोपाल पराजुलीले हो त्यो सही थियो भन्ने कुरा हो।
होइन, त्यो सही थियो, तर चोलेन्द्र शमशेर आएपछि त्यसलाई फैसला गरिएको कति त्यस्तै त हुने होइन भन्ने क्या राष्ट्रिय परिचय पत्रको पनि।
हुँदैन हुँदैन होइन। त्यो फैसला पनि अन्त यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 178ले संशोधन गरेर त्यो संविधान गोपाल पराजुलीले गरेको अन्तरिम नै संविधान सम्मत थियो भन्ने कुरा, किन संविधान संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन, त्यो संविधान सम्मत छ। अब अहिले राष्ट्रिय परिचय पत्र त्योभन्दा हजारौँ गुणा त्यो चाहिँ सम्पूर्ण दृष्टिकोणले यो कृत्य जालसाजीपूर्ण छ। मैले तपाईँलाई अहिले नै भने संविधानको धारा 1(1) विपरीत छ, संविधानको धारा 5(1)(2) विपरीत छ, संविधानको धारा 9 विपरीत छ, संविधानको धारा 25 विपरीत छ, संविधानको धारा 32(3) विपरीतको छ, संविधानको धारा 28 विपरीतको छ। यसरी संविधानभन्दा बाहिरको यो कृत्य कामलाई न्यायालयले कुनै पनि हालतमा यसलाई चाहिँ नि वैधानिकता ठहर्दैन। अब यो सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र भएको हुनाले यो सम्बन्धमा मैले पनि धेरै नबोलौँ। अब हामी यसको सम्बन्धमा मैले अघि नै तपाईँलाई निवेदन गरेँ।
तर यो देउवा ओली समीकरण बनिसकेपछि जो प्रचण्ड सरकारले यसलाई स्थगन गरेको थियो, यसमा विष्णु रिमाल मार्फत यो राष्ट्रिय परिचय पत्रलाई फेरि बिउताउने प्रयत्न चाहिँ तीव्र रूपमा चलायमान गराइएको छ, त्यो किनभने मैले पाएको स्रोत अनुसार।
हो, हो। यो चाहिँ तपाईँले सही भन्नुभयो,
त्यसकारण यो राष्ट्रिय परिचय पत्रमा खारेजको मुद्दा पनि तपाईँले हाल्नुभयो र अन्तरिम आदेश पनि जारी भइसकेको हुनाले मैले यो विषयमा तपाईँसँग चाहिँ अलिक केन्द्रित भएर लिन खोजेको।
यो चाहिँ तपाईँले अत्यन्त सही कुरा भन्नुभयो, तथ्यगत कुरा भन्नुभयो। यसलाई दरपिट गरेर यसलाई अदालतको क्षेत्राधिकारबाट नै बाहिर्याउने यिनीहरूको ठुलो दुष्प्रयास थियो। त्यो दुष्प्रयास हुँदाहुँदै पनि सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 10(2 र संविधानको धारा 15 को चाहिँ गम्भीर संवैधानिक र कानुनी प्रश्न उब्जाएको, रिटले उब्जाएको हुँदा यसलाई सम्मानित सर्वोच्च अदालतकै रोबरमा यसलाई वैधानिक धरातलमा अवतरण गराउनुपर्छ। यो रिट दरपिट बदर गरेर दर्ता गराएको थियो र त्यही दर्ता भएको रिटको चाहिँ त्यो सर्वोच्च अदालतले उठाएको त्यो प्रश्न उठाएर आदेश दिएको एक घन्टा नबित्दै निवर्तमान प्रचण्ड सरकारको चाहिँ मन्त्री परिषदले यसलाई चाहिँ राष्ट्रिय परिचय पत्रलाई स्थगन गराएर सञ्चार मन्त्री, तत्कालीन सञ्चार मन्त्री रेखा शर्माले घोषणा गर्नुभयो। त्यो कुरा गोरखापत्रमा नि होइन, यो काम त उहाँले राम्रो काम गर्नुभएको हो।
ए त्यसो भए त यो प्रचण्ड सरकारले यो राम्रै काम गरेको रहेछ नि। भनेपछि यो राष्ट्रिय परिचय पत्र यो के भन्दा अमेरिकी डिजाइनमा ल्याउने चाहिँ ओली सरकार थियो
अब कसको डिजाइनमा ल्याएको त्यो तिनीहरूले जानुन् है।
होइन? यो डिजाइन त सोध्यो भने यसको सूचना नागरिकता हुँदा हुँदै राष्ट्रिय परिचय पत्र किन आवश्यक थियो?
यो अब नागरिकता, यो हेर्नुहोस्, यो हाम्रो चाहिँ नागरिकता किन
फेरि अहिले ओली प्रधानमन्त्री हुने र ओलीले सल्लाहकार जो बनाइसकेका छन् विष्णु रिमाललाई, एकातर्फ विष्णु रिमाललाई बनाएका छन् भने अर्कोतर्फ नेपालमा एमसिसी जस्तो घातक सम्झौता नेपालमा कार्यान्वयन गर्न, त्यसलाई लागू गर्नमा भूमिका निभाएका युवराज खतिवड़ालाई उनले अर्को सल्लाहकार नियुक्त गरेका छन्। यसरी ओलीले अमेरिकन एजेन्सीका पात्रहरूलाई जो सल्लाहकार नियुक्त गरेका छन् तिनैमध्येका एक विष्णु रिमाल अहिले यो राष्ट्रिय परिचय पत्र के भन्दा लागू गर्नलाई क्रियाशील रहिरहेका छन् भने सायद युवराज खतिवडा, मैले पाएको सूचना अनुसार विद्यादेवी भण्डारीको सिफारिसमा युवराज खतिवडा सल्लाहकार बनेको भन्ने छ होइन। त्यसले यो योजना त पुरै पश्चिमाहरूको के भन्दा नेपालको पुरै सूचना चाहिँ लिने योजना अनुसार राष्ट्रिय परिचय पत्र लागू गराउन खोजेको देखिन्छ र त्यसलाई फेरि क्रियाशील गराउन खोजिएको छ क्या।
होइन, यो म अहिले राष्ट्रिय परिचय पत्रको सम्बन्धमा मात्रै केन्द्रित छु र म यसको वैधानिक र कानुनी पृष्ठभूमिमा मात्रै उभिएर उठेको छु।
किनभने यो विषयमा तपाईँ लडिरहनु भएको छ। अब फेरि होइन, अब फेरि उही भाषामा नक्कली ल्याए जस्तो फेरि नक्कली पात्रहरू त्यो पात्रीदासको अन्तर्वार्ता लिनेहरूले फेरि लिन थाल्लान् होइन। फेरि अब यहाँ वरिष्ठ भनेका ती प्रायोजित वकिलहरू अब फेरि चिल्लाउँदै चाहिँ बाहिर निस्कलान्। तर रियल तपाईँको राष्ट्रिय परिचय पत्र विरुद्ध तपाईँको चाहिँ के भन्दा अदालतमा रिट दायर गरेर लडेको तपाईँ हो नि, त्यसले यो विषयमा त तपाईँ जति जानकार त अरू छैन नि
अब हामी त्यसमा तथ्यगतमा धरातलमा उभिएर हामी उपस्थित भएका छौँ। हेर्नुहोस्, नेपाली नागरिकता दिँदाखेरिमा हामीलाई वंशज, जन्मसिद्ध र अङ्गीकृत तीन प्रावधानमा उठेर हाम्रो वैधानिक धरातलमा उभिएर नागरिकता प्रमाणपत्र दिएको छ। यो नागरिक प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। यसलाई माटिया मेट बनाउने जुन दुष्प्रयास नक्कली काम भएको छ, नक्कली काम संसारका कुनै पनि देशले, कुनै पनि व्यक्तिले, कुनै पनि तस्कर र माफियाहरूले गर्दाखेरि गरे पनि अन्ततोगत्वा यो अवैधानिक नै हो, अवैधानिक नै हुन्छ। मैले अघि तपाईँलाई संयुक्त राष्ट्रसङ्घका कुरा पनि ल्याएँ र यिनीहरूले जतिसुकै प्रयास दुष्प्रयास गर्नु, त्यो यिनीहरूले आफ्नो चिहानले आफैलाई धिकार्ने कुकर्म गरेका हुन्। यो कुकर्मको तपाईँको चाहिँ नि रावणले गर्यो टिकेन, कौरवहरूले गर्यो टिकेनन् र यो सत्यको जित अवश्यमेव हुन्छ होइन।
होइन। त्यो त एउटा तपाईँको के भन्दा हाम्रो शास्त्रीय मान्यताको, वैदिक मान्यताको विश्वास भयो होइन, होइन त्यो त तपाईँको एउटा विश्वास भयो।
शास्त्रीय मान्यता पनि हो, म त्यो दृढ विश्वासमा छु।
तर अब अहिलेको तपाईँको के भन्दा तत्कालीन अवस्थाको बारेमा मैले तपाईँसँग जिज्ञासा गरेँ।
होइन, अहिलेको सम्बन्धमा पनि कुरा यही हो। अहिलेको सम्बन्धमा पनि हेर्नुहोस्, जसले जसुकै दुष्प्रयास गरे पनि सत्य भनेको सत्य नै हो, त्यो सत्य छ। अहिले पनि हेर्नुहोस्, सत्य निष्ठामा बस्ने व्यक्तिहरू न्यायालयमा पनि प्रशस्त न्यायाधीशहरू हुनुहुन्छ र तपाईँहरू जस्ता पत्रकारिता गर्ने, खोजमूलक पत्रकारिता गर्ने तपाईँहरू जस्ता व्यक्तित्वहरू जो पसिनाका धारा चुहाएर राष्ट्र र समाजको कल्याण कामना गरेर तपाईँहरू लागिराख्नु भएको छ, तपाईँहरूको पनि ठुलो भूमिका छ। यस्ता समाज र राष्ट्रको लागि निर्णायक भूमिका खेल्न सक्ने व्यक्तित्वहरूको कुनै पनि अभाव र कमी छैन। अब हिजो जस्तो यिनीहरूले गुपचुप गरेर गोप्य रूपले तस्कर र माफियाहरूको चाहिँ सञ्जालमा परेर भने यो अहिले अन्तर्राष्ट्रिय जगतमा समेत यो राष्ट्रिय परिचय पत्रले उब्जाएको कृत्य काम।
होइन, मैले पाएको सुन्नुहोस् न, मलाई डर लागेको कहाँनिर हो भने म फेरि पत्रकार होइन है, मैले तपाईँलाई चाहिँ म लेख्छु पनि, मैले 52 सालबाट लेखेको हुँ होइन, मैले अहिले पनि लेख्दै आइरहेको छु।
हजुर हजुर
जस्तो मेरा पुस्तक पनि 1.5 दर्जन पुग्यो होला, तर म लेखक होइन, म प्रस्तोता हो। लेखक चाहिँ गार्गी र वेदव्यास मात्रै हो होइन, होइन।
हजुर, हो, एकदम हो, सही भन्नु।
त्यसले गर्दा म लेखक पनि होइन, पत्रकार पनि होइन।
हजुर
यो मेरो एउटा वैचारिक अभियान हो।
हजुर,
जस्तो राष्ट्रिय परिचय पत्रले नेपाली राष्ट्रियताप्रति र नेपाली नागरिकहरूको सूचना जो गोपनीयताको हक जुन रूपमा राष्ट्रिय परिचय पत्र मार्फत के भन्दाखेरि विदेशीको हातमा जान्छ, त्यो राष्ट्रिय परिचय पत्र रोक्न तपाईँले जुन भूमिका निभाउनु भएको थियो र तपाईँको रिटको कारण नै त्यो जुन अहिले अन्तरिम आदेश मार्फत स्थगित भएको छ, त्यसलाई कार्यान्वयन गर्नको निमित्त अहिलेको ओली देउवा समीकरण र प्रधानमन्त्री ओली भइसकेपछि ओलीका सल्लाहकार विष्णु रिमालको जुन क्रियाशीलता अहिले चाहिँ देखिरहेको छ, म त्यहाँनिर केन्द्रित भएको हो कि यो क्रियाशीलता
हो हो, हजुर। नेपाल तपाईँले भन्नुभएको विकल्प थियो यो उसले अघिल्लो हरेक सरकारको मुख्य कानुनी दायित्व के भने अघिल्लो सरकारले वैधानिक रूपले गर्दै आएको कामलाई निरन्तरता दिनु नै त्यसपछि आउने सरकारको चाहिँ नि काम कर्तव्य र दायित्व हो। यो संवैधानिक रूपमा जबकि 27 गते तपाईँ 27 गते मन्त्री परिषद बैठकले निर्णय गरेर स्थगन गरेको छ। वैधानिक धरातलमा उभिएर त्यसलाई चाहिँ नि यसले चाहिँ लत्याउनु भनेको त उसले आफ्नो मुखमा आफैले कालो मोसो दलेको हो नि त। र अर्को कुरा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रूपमा रहेको छ, जो पनि वैधानिक धरातलमा पूर्णत संविधानका चाहिँ ती प्रावधानहरूलाई लत्याएर गरेको कृत्य जालसाजीपूर्ण काम छ। त्यो कृत्य जालसाजीपूर्ण कामलाई नै यसले चाहिँ नि निरन्तरता दिनु भनेको उसले आफ्नो अनुहार आफैले नरकमा कालो मोसो मात्रै नरकमा हालेको हो नि त। त्यो हालोस् होइन, कसले काट्यो बर मैले काटिनँ मलाई के को डर भनेपछि हामीले त अहिले हामीले यो गरेका छौँ कुनै किसिमको लोभानी पापानी र बेइमानी नगरिकन सम्पूर्ण राष्ट्र र सारा नागरिकहरूको हित रक्षाको निम्ति गरेका हौँ।
होइन। तपाईँको होइन, तपाईँको यो कुरा त भयो, तपाईँको रिटले राष्ट्रिय परिचय पत्र अहिले स्थगित गर्न दिएको अन्तरिम आदेश जारी हुँदा पनि हामी खुसी नै छौँ।
हजुर
मैले केही दिन पहिला विद्वान व्यक्तित्व जसको दक्षिण एसियामा रहेको चलखेल भन्ने पुस्तक चिन र अमेरिकामा समेत पढाइ हुन्छ, डाक्टर शास्त्रदत्त पन्तसँग मेरो यही पर्सनल युट्युब च्यानलमा एउटा मैले भलाकुसारी गरेको थिएँ तपाईँसँग जस्तो, उहाँले एउटा पुस्तक छाप्न दिनुभएको रहेछ नेपाल प्रज्ञा प्रतिष्ठानलाई।
हजुर
त्यो पुस्तक छाप्न दिएकोमा प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीले त्यो मलाई शास्त्रदत्त पन्तले बताउनु भएको केपी ओलीलाई ल्याएर देखाउनु भएछ र त्यहाँ धर्मनिरपेक्षताको विषयमा जुन षड्यन्त्र धर्मनिरपेक्षता ल्याउनु भएको थियो त्यो एक पेज जति साथ त्यो पुस्तकमा रहेछ र अनि यो यसलाई हटाएपछि छाप्न पाए कस्तो हुन्थ्यो होला भनेर गङ्गाप्रसाद उप्रेतीले भनिसकेपछि त्यो हुँदैन भनेपछि मैले पुस्तक फिर्ता ल्याएँ भन्नुभयो होइन। भनेपछि त्यो केपी ओली प्रधानमन्त्री भएको र त्यो केपी ओलीको सल्लाहकार विष्णु रिमाल भइसकेको होइन अहिलेको अवस्था र केपी ओलीकै समयमा राष्ट्रघाती राष्ट्रिय परिचय पत्र के भन्दा लागू गर्ने दुष्प्रयत्न 16 अरब तपाईँको के भन्दा विश्व ब्याङ्कबाट यो के भन्दा औचित्य त 16 अरबमा त उद्योग खोलेको भए हुन्थ्यो, अरू उत्पादनशील लगानी लगाएको भए हुन्थ्यो।
हजुर, विश्व ब्याङ्कबाट हेर्नुहोस्, एकदम हो, हामीले भनेको त्यही हो।
भनेपछि यस्तो अनावश्यक होइन नेपालीको सूचना विदेशीलाई दिने कुरामा जुन सम्झौता त्यही ओली सरकारले गरेको थियो, त्यही ओली प्रधानमन्त्री आएको अवस्थामा फेरि स्थगित भइसकेको राष्ट्रिय परिचय पत्रलाई के भन्दा लागू गर्ने प्रयत्न भइरहेको छ। यो सबभन्दा खतरनाक पाटो हो। यो पाटोमा तपाईँ के भन्नुहुन्छ?
म अरूतर्फ नजाउँ अर्जुनजी, अब तपाईँले भनेका कुराहरू म यही विषयमा षड्यन्त्र एकदमै छ।
मैले तपाईँलाई पटक पटक यो विषयमा केन्द्रित गरेको के भन्दा षड्यन्त्र यहाँनिर छ क्या।
यसमा मैले तपाईँलाई प्रष्ट रूपमा अहिले पनि भने यसका वैधानिक धरातल यो पूर्ण त षड्यन्त्र मात्र होइन कि यो कृत्य जालसाजीपूर्ण गैर कानुनी असंवैधानिक अन्धकार अत्याचार हो। अब योभन्दा त्यो के शब्द हुनु, यो कृत्य जालसाजीपूर्ण असंवैधानिक अन्धकार कारुणिक अत्याचार हो। यस्तो कारुणिक अत्याचार हेर्नुहोस्, विवेकहीन भनिएका दानवहरूले पनि यस्तो कुकृत्य गरेको छैन। त्यो हदसम्मको यो अमानवीय अत्याचार हो। सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीमाथि भएको योभन्दा यस्तो दुष्प्रयास राणाहरूले पनि गरेनन्, निरङ्कुश भनेका राणाहरूले पनि यो हदसम्मको अत्याचार गरेका छैनन्। यदि अमिनले नगरेको अत्याचार, यी अत्याचारहरूले त सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न 3 करोड स्वदेशभित्र बस्ने नागरिक र तपाईँको 85 लाख स्वदेशभन्दा बाहिर बसेका नागरिकहरू यिनीहरूलाई एउटै भुङ्ग्रोमा हालेर यिनीहरूले त्यो नेपाल आमाको आँसु र सम्पूर्ण नेपालीहरूको मासु खाएका हुन् यिनीहरूले। र यदि त्यो कुकृत्य काम अब सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र छ र हामी सम्पूर्ण कानुन व्यवसायीहरू यसमा प्रतिबद्ध भएर लागेका छौँ र त्यो परिणामलाई हामी हेरौँ। त्यसपछि अब जो आम नागरिकहरूले पनि यसलाई मूल्याङ्कन गर्नुहोस्। अब यस्ता पात्रहरू जो आफ्नो अस्तित्व, आफ्नो सार्वभौम राष्ट्र र सम्पूर्ण नागरिकको अस्तित्वलाई समाप्त पार्ने कुकर्मलाई हामीले कुनै पनि हालतमा मान्नु हुँदैन, यो मान्य र स्वीकार्य हुँदैन। भोलिका दिनले यसलाई पूर्णत लत्याउनेछ, मलाई यो पूर्ण विश्वास छ।
तपाईँले प्रधानमन्त्री केपी ओली र उनका सल्लाहकार विष्णु रिमाललाई राष्ट्रिय परिचय पत्रको बारेमा के सल्लाह दिन चाहनुहुन्छ?
होइन, म सल्लाह दिने मान्छे पनि होइन, म सल्लाह दिने हैसियत पनि छैन।
होइन होइन तपाईँ होइन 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 तपाईँले यो सार्वजनिक रूपमा के दिन चाहनुहुन्छ?
तर
किन तपाईँ हो भने राष्ट्रिय परिचय पत्रका विरुद्ध तपाईँ लडिरहनु भएको छ क्या, त्यसकारण यसको योग्य पात्र तपाईँ नै हो।
म यसमा के भन्छु भनेदेखि यो अहिले जुन संविधान भनेर जुन जारी गरेको छ, यो संविधान वनका बाघ भालुले हामीलाई बनाएर दिएका होइनन्। यो संविधान भनेको नेपाल र नेपालीको हित रक्षामा को लागि ल्याइएको हो। यसको चाहिँ प्रस्तावनामा सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपाली भनेको छ। त्यो संविधानले दिएको त्यो संवैधानिक अधिकारलाई लत्याएर यिनीहरूले गर्नु भनेको यिनीहरूले आफैले संविधानको धारा 5(1)(2) अनुरूप यिनीहरूले आजीवन कारावासको सजाय हुने काम गरेका हुन्।
होइन, फेरि उहाँहरूले त अहिले यो समीकरण बनाउँदा संविधान संशोधनको कुरा पनि ल्याउनु भएको छ नि, र कल्याण श्रेष्ठलाई संविधान संशोधनको जिम्मेवारी पनि दिनुभएको छ होइन?
होइन, त्यो कुरा म जान्न, म त्यो कुरामा जान्न।
त्यसभित्र कतै यो राष्ट्रिय परिचय पत्रको षड्यन्त्र त लुकेको होइन?
होइन, त्यो लुक्यो भनेदेखि होइन नेपाली जनता चुप लाएर बस्दैन नि, हेर्नुहोस्, बस्नु हुँदैन। यो षड्यन्त्र त हुन्छ नि त, षड्यन्त्र भयो। अहिले त अब भाषामा षड्यन्त्र भयो, हामीले त्यो समय लिएर सामान्य दरले यी कुरा टेकाएरै छोड्यो, यी मोस्टमा सिधा छोड्यो।
होइन, मैले के भन्दाखेरि जस्तो होइन होइन कल्याण श्रेष्ठ फेरि ती पात्र हुन् जो भाषा पनि समाप्त गर्न भूमिका निभाएका पात्र हुन् होइन?
एकदम हो।
तिनै पात्रलाई संविधान संशोधनको विषयमा जिम्मेवारी दिएर यो समीकरण बन्नु, ओली प्रधानमन्त्री बन्नु, अनि ओलीका प्रमुख सल्लाहकार विष्णु रिमाल फेरि यो स्थगित भइसकेको राष्ट्रिय परिचय पत्र क्रियाशील गराउनलाई विभिन्न आफ्ना अनुचरहरू मार्फत प्रयत्न गर्नुलाई त यो बाघ कराउँदै र बाख्रा हराउँदैको एउटा नेपाली उखान छ नि, त्यसले यो षड्यन्त्रका गन्धहरू त होइनन्।
अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति, अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति, प्राप्ते एकादशे वर्षे समूलं च विनश्यति। हेर्नु, शास्त्रले भनेको छ। म तथ्य र वास्तविकताको धरातलभन्दा बाहिर गएर बोल्ने मान्छे पनि होइन, म बोल्न पनि चाहन्न। र म अहिले पूर्णत मौजुदा ऐन कानुन संविधान र हाम्रो प्राग ऐतिहासिक चलन प्रचलन राष्ट्रको अन्तर्राष्ट्रिय सारा जगतको चाहिँ नि यो तथ्यगत धरातलमा उभिएर अध्ययन गरिरहेको छु र त्यही तथ्यगत धरातलमा उभिएर मैले सम्मानित सर्वोच्च अदालतमा यो रिट लिएर प्रवेश गरेको छु र यो सम्पूर्ण नेपाली नागरिकहरू र नेपाल राष्ट्रको हित कल्याणको निमित्त छ। मलाई के विश्वास छ भने कि यो अन्ततोगत यो निस्तेज हुन्छ, यो कृत्य जालसाजीपूर्ण अत्याचार र जो जसले यो कुकर्म गरेका छन् यिनले त्यो आफ्नो अनुहार, यी त जिम्दा लास हुन्। म के अनुरोध गर्दछु तपाईँ मार्फत भने यस्ता कुलाङ्गार पात्रहरू, यी कुनै कुनै पनि कुलाङ्गार यस्तो पात्रहरू नेपालमा र संसारमा नजन्मुन्। यो मानवता र मानव सभ्यताको, मानवता र मानव सभ्यताको
होइन, यो त यस्तो छ मातृदास, यो यस्तो छ मातृदास, यो त तपाईँको एउटा अब भावनाको कुरो भयो।
होइन, भावना पनि हो, तथ्य पनि हो।
मलाई होइन सुन्नुहोस् होइन, म त राजनीतिक क्षेत्रबाट आएको मान्छे, मैले यो के भन्दा मेरो यो पर्सनल युट्युब च्यानल, यो कुनै व्यावसायिक युट्युब च्यानल होइन।
हो, हजुर
मैले यसमा के भन्दा वैचारिक र नेपाल राष्ट्रको रक्षाका निमित्त जुन जुन विषयवस्तुहरू छन् ती विषयवस्तुहरूलाई मात्र मैले उजागर गर्ने हो। यसमा मैले त्योभन्दा बाहिरका विषयवस्तुहरू खासै उल्लेख गर्ने कुरा पनि हुँदैन।
हजुर हजुर
र मैले आज तपाईँसँग यो अन्तर्क्रिया गरेको पनि के हो भन्दा यो अन्तर्वार्ता होइन, यसलाई एउटा अन्तर्क्रिया हो।
हजुर
र यो युट्युब च्यानलमा भएका भिडियोहरूलाई अन्तर्क्रियाको रूपमा श्रोताहरूले चाहिँ के भन्दा लिइदिनुपर्छ।
हजुर
र प्रधानमन्त्री केपी ओलीले जो दुईटा सल्लाहकार नियुक्त गरे, युवराज खतिवडा र विष्णु रिमाल।
हजुर।
युवराज खतिवडा तिनै व्यक्ति हुन् जो अर्थमन्त्री हुँदाखेरि म्याद सकिसकेको एमसिसीले पटक पटक म्याद थप्ने अर्थमन्त्री युवराज खतिवडा हुन्, जो अमेरिकी एजेन्सीसँग जोडिएका हुन् भन्ने कुरामा कुनै विमति छैन।
हजुर, होला।
र विष्णु रिमाल पनि तिनै पात्र हुन्। तिनै विष्णु रिमाल जसरी युवराज खतिवडा एमसिसीको पटक पटक म्याद थपेर यहाँ अमेरिकी बेस क्याम्प बनाउनमा क्रियाशील रहे, त्यही मोडलमा अहिले के भन्दा विष्णु रिमाल नेपालीहरूको सूचना सम्पूर्ण विदेशीहरूलाई नेपालीको गोपनीयताको हक समाप्त गर्नको निमित्त क्रियाशील रहेका छन्। र मलाई डर लागेको भनेको के हो भन्दाखेरि यो कतै बाख्रा हराउनु र बाघ कराउनु भन्ने नेपाली उखान जस्तै यो कतै षड्यन्त्रसँग जोडिएको त छैन। मैले यो भएको हुनाले आज तपाईँसँग यो अन्तर्क्रिया गरेको।
हजुर, धेरै धन्यवाद छ। अब यो सबै विषय मेरो क्षेत्राधिकारभित्र पर्दैन तपाईँले भन्नुभएको कुरा। अब म चाहिँ मौजुदा ऐन कानुन संविधान र भाषाको क्षेत्रमा अध्ययनरत व्यक्ति भएको हुनाले म त्यही पृष्ठभूमिमा रहेर म त्यसमा मात्रै आधारित हुन चाहन्छु र यो सबै कुराहरू भोलि के हुन्, को हुन्, कसले के कर्म कुकर्म गरे, भोलिको समय र समाजले त्यसलाई मूल्याङ्कन गर्छ। र अहिलेलाई म मात्र यो असंवैधानिक, गैर कानुनी र कृत्य जालसाजीपूर्ण यो बेइमानीका विरुद्धमा हामी लागेका छौँ र यसैलाई न्यायिक धरातलमा अवतरण गराउनमा म केन्द्रित हुन चाहन्छु। धन्यवाद।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। तपाईँको राष्ट्रिय कथित राष्ट्रिय नाममा अराष्ट्रिय परिचय पत्र रोक्ने अभियान सफल होस् र यो तपाईँ खारेज गराउन सफल हुनुहोस्।
हजुर। हजुर,
गोरखकालीले तपाईँको रक्षा गरोस्।
धन्यवाद अर्जुनजी। र आम दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनी स्वदेश एवं विदेशमा बस्नुभएका सबैमा पनि म अनुरोध गर्दछु, यो कृत्य जालसाजीपूर्ण यो अत्याचारको पासो नलिउँ र जो जसले लिनुभएको छ यो पनि अन्ततोगत्वा यो रद्दीको टोकरीमा अवश्यमेव जानेछ। यस्तो कृत्य काम गर्ने गराउने अपराधीहरू पनि अन्ततोगत्वा कानुनको कठघरामा दण्डित अवश्यमेव हुनेछन्। म यही कामना गर्छु। जय काली, जय जय गोरख।